आदि शक्तिलाई, आदि तत्त्वलाई पनि इग्नोर गर्छन्। That time everyone has to be punished. प्रहलादलाई आगोमा जलाएर मार्न खोजे, त्यो मत्ता हात्तीहरूको बिचमा, सर्पहरूको बिचमा, जङ्गलमा, पहाडबाट। तर यो भनेको छैन, जाको राखे साया मार सकेन कोही, it's all decided होइन। त्यो झन् फेरि प्रहलाद भनेको सत्यको प्रतीक हो, धर्मको प्रतीक हो, न्यायको प्रतीक हो, श्रद्धाको प्रतीक हो, भक्तिको प्रतीक हो। यसलाई त्यस रूपमा पनि बुझौँ। त्यसलाई कुनै पनि हिरण्यकश्यपीहरूले मार्न सक्दैनन्।
सक्दैन।
संसारमा अन्त्यमा गएर विक्रम सम्वत क्यालेन्डर मान्ने त हामी मात्रै हो होइन, वैदिक राष्ट्रिय झन्डा मान्ने त हामी मात्रै हो, वैदिक विधा मान्ने त हामी मात्रै हो, वैदिक राज्य संस्था सिस्टम मान्ने त हामी मात्रै हो, वैदिक शासन पद्धति मान्ने त हामी मात्रै हो।
हामी मात्रै हो जो
हाम्रा त सम्पूर्ण कुरा पूर्ण वेदमा आधारित छन्। त्यही भएर चाहिँ हाम्रो जुन वैदिक पद्धतिले हामीलाई चाहिँ के भन्छ भने होली आज मनाऊ भन्छ।
भन्छ।
यानि कि अब आज राति वैदिक कुरा हो।
यो वैदिक कुरा हो यो।
पशुपतिनाथको पूजा कहाँ? हाम्रो पशुपतिनाथ मन्दिरमा फर इक्जाम्पल।
मन्दिरमा
तर मान्छेको पूजा कहाँ गर्ने? मान्छेको पूजा रामको पूजा जत्तिकै, कृष्णको पूजा जस्तै, बुद्धको पूजा जस्तै, गोरखको पूजा जस्तै, सीताको, कालीको, दुर्गाको, ताराको, गणेशको पूजा जत्तिकै उत्तिकै महत्त्वपूर्ण हो।
हरेक मान्छेहरूको पूजा।
चौतारीमा हरेक मान्छे बाहुन भन्न पाइँदैन, नेवार भन्न पाइँदैन, गुरुङ मगर सतार भन्न पाइँदैन, होइन, त्यो छुवाछुत गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, जातीय सामाजिक लैङ्गिक, no any kind of discrimination. मान्छेको पूजा गर्नुहोस्, भगवानको पूजा गर्न थोरै टिका लाउनुहुन्छ, मान्छेको मुखभरि टिका लगाइदिनुहोस्। आज चौतारीमा भगवानलाई मन्दिरमा गए बेला त्यो भगवान शिवलाई जलधारा शिवप्रिया, भगवान गणेशलाई दुग्धधारा होइन चढाउनुहोस् तपाईँले। हो, आज पुरा मान्छेलाई बाल्टीका बाल्टी खनाइदिनुहोस्। एक्जाम्पल दिएको मैले।
ए अच्छा अच्छा अच्छा।
सत्ययुगसँग जोडिएको जुन पौराणिक प्रसङ्ग हो, अब यो त कस्तो छ भने बडा विचित्र छ होइन। संक्षेपमा त्यसलाई भन्नुपर्दा प्रहलादलाई आगोमा जलाएर मार्न खोजे, त्यो मत्ता हात्तीहरूको बिचमा, सर्पहरूको बिचमा, जङ्गलमा, पहाडबाट। तर यो भनेको छैन, जाको राखे साया मार सकेन कोही, it's all decided होइन। त्यो झन् फेरि प्रहलाद भनेको सत्यको प्रतीक हो, धर्मको प्रतीक हो, न्यायको प्रतीक हो, श्रद्धाको प्रतीक हो, भक्तिको प्रतीक हो। यसलाई त्यस रूपमा पनि बुझौँ। त्यसलाई कुनै पनि हिरण्यकश्यपीहरूले मार्न सक्दैनन्। एक कुरा त्यो।
सक्दैनन् भने अजयको कुरा आयो होइन, यो अजय होइन।
अर्को मार्मिक अजयको कुरा हो एकदमै। हिरण्यकश्यपीहरूले भगवानलाई, सत्तालाई, अस्तित्वलाई, परम शक्तिलाई, आदि शक्तिलाई, आदि तत्त्वलाई पनि इग्नोर गर्छन्। That time everyone has to be punished. त्यही भएर हिरण्यकश्यपले हरेक गरे मार्ने प्रयास, मार्न नसकेपछि लास्टमा प्रहलादले त्यहाँ मार्नको लागि उनले आफ्नै बहिनीलाई प्रयोग गरे, आफ्नै बहिनीलाई प्रयोग गरे। उनको नाम होलिका थियो। तर जब होलिकाले चाहिँ भनिन्छ उनलाई ब्रह्माले एउटा यस्तो कुनै अब अहिलेको लागि फायर प्रुफ ज्याकेट सल दिएका थिए भन्ने मान्नुहोस् तपाईँले।
होलिका थियो।
त्यो सल ओढेर ए विशाल अग्निकुण्ड बनाएर जब उनी प्रहलादलाई लिएर आगोमा बसिन्, आफू उनी त डर्दै, उनी त फायर प्रुफ ज्याकेट थियो, सल थियो उनीसँग त।
किनभने उनी त डर्दिन थिइन्, डर्दिन थिइन्। थियो।
तर यस्तो आँधी हुरी आयो, आजभोलि सुनामी भन्छन् नि, हुरिकेन भन्छन् नि, के आयो तपाईँ कल्पना गर्नुहोस्। अलि बेरमा सल त भगवान प्रहलादको उसमा छ, होलिका त्यही होलिकाबाट नै एउटा यसको नाम चाहिँ होलिकाबाट होली, त्यहाँका जनताहरू, त्यहाँका भक्तहरू, त्यहाँका ती व्यक्तिहरू, त्यहाँका सम्पूर्ण ऊहरू, ओहो होलिका दहन भयो, होलिका दहन भयो, यानि कि होलिकाको त नाश हुन्छ है भन्ने कुराले अब त्यहीबाट होली शब्दको एउटा प्रसङ्ग त्यहाँ पनि
होलिका चाहिँ दहन भइन्। होलीको भनेपछि आज यो अहिले बुझ्ने भाषाभन्दा काम, क्रोध, लोभ, मोह भन्ने जुन एउटा चार अक्षर छ त्यसलाई दहन गर्ने दिन हो आज होइन?
एकदम एकदम दहन गर्ने, होलिका दहन भयो। यसको एउटा नाम चाहिँ होली हो। फागुन महिना पूर्णिमा परेकोले यसको अर्को नाम चाहिँ फागु पूर्णिमा हो।
पूर्णिमा यो दुईतिर पहाडतिर आज होली मनाइन्छ, तराईमा होली मनाइन्छ। यो किन, यो यसको कारण के हो यो?
यसमा दीपकजी धन्यवाद। यसमा चाहिँ के छ भने अब यो नेपालको मौलिक संस्कृति भन्छन् नि, अब त नबुझेर हो, त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो असली हिन्दुस्थाना हो, त्यो चान्चुने आँट होइन के। तपाईँ अब विद्वान मान्छे किन मैले तपाईँसँग कुरा गर्दा थाहा पाएँ होइन, सत्य बोल्नु पनि त ठुलो कुरा हो, सत्य लेख्नु पनि त ठुलो कुरा हो।
सत्य बोल्नु, सत्य मुख।
300 वर्ष पहिले दिव्योपदेश भनेको त पार्टीको, प्रत्येक पार्टीको घोषणापत्र त पहिलो त्यो हो, त्यो त राष्ट्रिय घोषणापत्र हो। अर्को त त्यो काङ्ग्रेसको घोषणापत्र होला, कम्युनिस्टको घोषणापत्र होला, फलाना पार्टीको घोषणापत्र के भन्छ तपाईँको मेनिफेस्टो होइन। तर नेपालको पहिलो घोषणापत्र त कुन हो? दिव्योपदेश। तपाईँ जुन पार्टीमा जानुहोस् त्यहाँ पृथ्वीनारायण यो असली हिन्दुस्ताना हो, नेपाल भन्याको त ईश्वरले बनाएको चार किल्ला रहेछ। अङ्ग्रेजहरू भएकै बेलामा, अङ्ग्रेजहरूले भारतमा शासन गरिरहेकै बेलामा, त्यो बेलामा कुर्लिन सक्नु, आवाज बुलन्द गर्न सक्नु, औँला देखाउन सक्नु, त्यो त वाह, त्यो त शान वाह। त्यो तपाईँका हजारौँ फिल्ममा त्यो कुनै जस्तो हामी बचपनमा फिल्म हेर्थ्यौँ नि, कुनै अमिताभ बच्चन, लाखौँ अमिताभ बच्चनले करोडौँ अमिताभ बच्चन भन्ने मान्नु त्यो हो, त्यो त्यस्तो खालको त्यो एउटा ऊ हो। नम्बर पोइन्ट is अब के छ भने नेपालको आफ्नै मौलिक विशेषता छ। अब त्यो मौलिक विशेषता भने के भने अब संसारमा अन्त्यमा गएर विक्रम सम्वत क्यालेन्डर मान्ने त हामी मात्रै हो होइन, वैदिक राष्ट्रिय झन्डा मान्ने त हामी मात्रै हो, वैदिक विधा मान्ने त हामी मात्रै हो, वैदिक राज्य संस्था सिस्टम मान्ने त हामी मात्रै हो, वैदिक शासन पद्धति मान्ने त हामी मात्रै हो।
हामी मात्रै हो जो हामी मात्रै
हाम्रा त सम्पूर्ण कुरा पूर्ण वेदमा आधारित छन्। त्यही भएर चाहिँ हाम्रो जुन वैदिक पद्धतिले हामीलाई चाहिँ के भन्छ भने होली आज मनाऊ भन्छ, यानि कि अब आज राति वैदिक कुरा हो होइन।
भन्छ। यो वैदिक कुरा हो यो।
हामी कृष्ण जन्माष्टमी आज मनाउँछौँ, इन्डियाले भोलि मनाउँछ। हामीले होली आज मनाउँछौँ, इन्डियाले भोलि मनाउँछ। हामी तिहार 5 दिन मनाउँछौँ, इन्डियाले मेरो ख्यालले अब दीपावली मात्र तिहार मात्रै के अरे के भन्छ नि दिवाली लाइट फेस्टिभल्स मात्रै गर्छ।
एक दिन मात्रै गर्छ उनीहरूले।
तर इन्डिया ठुलो देश हो फेरि होइन, ठुलो देश भएको नाताले गर्दा स्टेट अनुसार फेरि फरक पर्न सक्छ, छुट्टै कुरा।
सक्छ।
तर नेपालमा अल ओभर नेपाल जन्माष्टमी आज मनाइन्छ।
तपाईँले एउटा ल्याउनु भयो कि हामी चाहिँ मूल भइयो होइन, यसको अर्थ मूल सोझै भनौँ न होइन।
हामी मूल भयौँ नम्बर 1। नम्बर 2 नेपालको विशेषता के छ भने होली आज मनाइन्छ भनेपछि नेपालभरि आज मनाइन्छ होइन। अब पछि क्रमशः भोलिको पनि चलन आयो, भोलि पनि मनाउने चलन आयो।
भोलिको पनि चल्यो।
जन्माष्टमी नेपालभरि आज मनाइन्छ, नेपालभरि मात्र होइन, बर्मामा बस्ने नेपालीले पनि आज मनाउँछन्।
मनाउँछन्।
मैले भन्न खोजेको त्यो हो। थाइल्यान्डमा बस्ने नेपालीले हेर्नुहोस् है, जो तपाईँको 5 पुस्ता 6 पुस्ता, भुटानमा बस्ने नेपालीले जो 4 पुस्ता 5 पुस्ता भए, यानि कि यो नेपालको विशेषता हो। त्यस क्रममा चाहिँ अब चाहिँ फेरि भारत मूलका मित्रहरूले भोलि मनाएकोमा आपत्ति गर्ने कुरा पनि केही छैन।
भएन।
संस्कृति त आफ्नो आफ्नो तरिका हो।
आफ्नो होइन।
हामी चाहिँ अब आज हामी होली मनाउँदैछौँ, अब आज राति हामीले होलिका दहन गर्छौँ होइन। बाकायदा होलिका दहनका पछाडिका धेरै कुरा छन्। त्यो तपाईँको त्यो चिरदाह, त्यो पुतला बनाइन्छ होइन, त्यो चिर भनेको वस्त्र, पुतला भन्ने मान्नुहोस् तपाईँले, त्यो नाताले आज तपाईँको गरिन्छ होइन। नम्बर 1 त्यो चिरदाह होलिका, यानि कि त्यो होलिका भनेको नेगेटिभिटी, आसुरी वृत्ति, त्यसको दहन हुन्छ। अनि अर्को अघि नै मैले सुरुमा हजुरलाई निवेदन गरेको थिएँ, अब यो होली भनेको पौराणिक हिसाबले बुझौँ, प्राकृतिक हिसाबले बुझौँ। अब आजै होलिका दहनमा तपाईँको चाहिँ हाम्रा यो के भन्छ यो सिजनमा यो फलेका हाम्रा केही उम्रेका बिरुवाहरू होइन आदि इत्यादि होइन, बिउ बिजनहरू होइन, त्यो हामी अग्निदेवलाई फेरि आज त्यो पनि अर्पण गर्छौँ, आज चढाउँछौँ होइन।
बिरुवाहरू, बिउ बिजनहरू, ए आज चढाउँछौँ होइन,
यी सबै कुराहरू होरा भन्छ त्यसलाई, के आज अर्पण गर्ने होरा भन्छ त्यसलाई चाहिँ होइन।
अर्पण गर्ने भनौँ होइन, होरा,
त्यो सबै कुरा पनि हामी आज अर्पण, हाम्रो त के छ भने कि सबैभन्दा पहिला अर्पण गर। त्यो भने हाम्रो त घरमा सेलरोटी पनि पाक्यो भने पहिला चढाउने हो नि अग्निदेवतालाई।
अर्पण गर, अग्नि देवतालाई
हाम्रो त पहिलो तपाईँको अम्बा भन्नुहोस् होइन, पहिलो तपाईँको काँक्रो भन्नुहोस्, चढा, मेरो होइन, यो त तिम्रो हो, एक्ज्याक्टली यो त तिम्रो हो, मेरो होइन तिम्रो हो भनेर चाहिँ यो सरेन्डर ग्रेटफुलनेस भन्छ नि हो।
जे पनि हामी चढाएर मात्रै खान्छौँ, यसो केही नभए पनि यसो चुडेर फाल्नेसम्म चाहिँ होइन, होइन हाम्रो चलन छ।
त्यस कारण चाहिँ आज चाहिँ त्यो होरा त्यस्ता खालका चाहिँ हाम्रा दलहन तिलहन आदि जुन भन्छ नि, यो हिउँदे बाली, हिउँदे बाली
हिउँदे बाली चढाइन्छ र अब खेतीको सिजन पनि सुरु भयो हाम्रो होइन, यो प्रकृतिसँग त्यहाँ जोडियो।
एक्ज्याक्टली एक्ज्याक्टली प्रकृतिसँग जोड्ने कुरा हो।
अब एउटा यहाँ हाम्रो चाहिँ त्यो लिङ्गो चाहिँ ठड्याएर बसन्तपुरमा राज्यकै तर्फे ढोकाबाट त्यसको पनि ऐतिहासिकता ठुलो पक्ष छ होइन।
हो, यही हनुमान ढोका बसन्त हो, ऐतिहासिक त्यही हो। तपाईँको चाहिँ त्यहाँ ठुलो अब चिर्दा अब भन्ने हो भने भोलि त हामीले के अरे आज मनाउँदैछौँ होइन, तर यो त करिब एक हप्तादेखि त्यहाँ तपाईँको चाहिँ होलिकासँग जोडिएका विभिन्न प्रकारका प्रसङ्गहरू सब चलिराखेको छ। त्यहाँ त पहिलेदेखि लिङ्गो ल्याएर राखिएको छ, सारा गरिएको छ, यानि कि हप्ताभरि चल्ने एउटा हो। आज त्यसको अन्तिम समापन हो।
पर यसो भनौँ, सत्ययुगदेखि नै हाम्रो अस्तित्व थियो यो काठमाडौँको होइन।
एकदम एकदमै एकदम
त्यति बेलादेखि यो परम्परा त्यहाँ चाहिँ चलिआएको छ।
हो।
हामीले यसरी सोझै बुझ्नु पर्यो होइन? अब नेपाली जनताले यसरी सोझै बुझ्नु पर्यो होइन?
नेपाल त के छ, नेपाल त कस्तो भने तपाईँको चाहिँ हरेक युगमा कृते सत्यवती गेया, सत्ययुगमा नेपालको नाम सत्यवती हो। त्रेतायाम तु तपोवनम, त्रेता युगमा तपोवन हो। द्वापरे मुक्ति सोपानम, द्वापर युगमा यसको नाम मुक्ति सोपान हो। कलियुगमा नेपालिका, कलौ नेपालिका पुरी, अलग अलग नामले यो चाहिँ तपाईँको सम्बोधित भएको छ।
भएको मुलुक हो यो होइन?
नेपाल भनेको सदा सर्वदा स्वतन्त्र, सनातन, अखण्ड, अनन्त, सार्वभौम सत्ता सम्पन्न त्यस्तो मुलुक हो एकमात्र।
मुलुक संसारको एकमात्र होइन?
त्यही भएर चाहिँ मलाई त्यो पृथ्वीनारायण शाहको त्यो नेपाल भन्याको त ईश्वरले बनाएको चार किल्ला रहेछ, त्यो म त्यो सुन्दा सोच्दा बोल्दा I feel kind of vibration कि वाह साँच्चीकै चार किल्ला, ओहो अङ्ग्रेजहरूले सारा दुनियाँलाई घुँडा टेकाइदियो, एक से एक राजा महाराजा सामन्तहरूलाई, तर नेपालको सामु आएपछि घुँडा टेक्न बाध्य भए।
अब म आउँछु। त्यो हाम्रो आदिम शक्तिका कारण अङ्ग्रेजहरूले हामीलाई आक्रमण गर्न सकेनन् अथवा हाम्रो गरेको आक्रमणमा होइन?
किनकि नेपाल, यो नेपाल भनेको के छ भने कुनै दैवी शक्तिले बनाएको बचाएको देश हो। नेपाल सुरुदेखि नै नाथहरूको, पशुपतिनाथको देश हो, आदिनाथको देश हो, गोरखनाथको देश हो। अहिले पनि त गोरखनाथकै आशीर्वादले नेपाल बन्यो, मुक्तिनाथको देश हो होइन।
मुक्तिनाथ होइन,
वैदिक परम्परा, वैदिक सबै नाथ, स्वयम्भूनाथ, आदिनाथ, भैरवनाथ, मचिन्द्रनाथ, बौद्धनाथ, गोरखनाथ, सारा नाथै नाथ।
स्वयम्भूनाथ, बौद्धनाथ।
यो न अथ इति नाथ, यानि कि नाथ शब्दको अर्थ दीपकजी न अथ इति नाथ, जसको अर्थ छैन, which has no any beginning point, त्यसलाई अथ भनिन्छ। नेपाल पनि नाथ हो। नेपाल कहिले देखियो, कहिले देखियो।
म अहिले जोड्छु यो तपाईँलाई पृथ्वीनारायण शाह नाथसँग अहिले जोड्छु। अब एउटा होलीसँग एउटा सन्दर्भ, तर होलीलाई अहिले जुन यसको चाहिँ नि आदिम कालदेखिको जुनको ओजस्वी एउटा चाहिँ शक्ति अथवा ओजस्वी एउटा चरित्र थियो नि, त्यो चरित्र चाहिँ आज अलिक अहिले यसलाई के व्यापारीकरण अथवा व्यापारमा हालेर लगियो होइन? तपाईँले अहिले यत्रो प्रसङ्ग व्याख्या गर्नुभयो।
अब यस्तो छ, अनि यस्तो छ के छ भने कि अब तपाईँले मलाई आज बोलाउनु भयो होइन, धन्यवाद छ है। अब मान्छेलाई आजभोलि गहन कुरामा, गहन दर्शनमा, पुरातात्विक, सांस्कृतिक, ऐतिहासिक कुराहरूमा भन्दा पनि मनोरञ्जनमा बढी रुचि छ।
गाँजा भाङ खाइदिने, धतुरो खाने आज होइन, जाँड रक्सीको खोलो बगाउने आज होइन,
एक दिन मनाउने तिजलाई एक महिना मना जस्तै होइन। भागवत कथा लाउने बेला पनि भागवत रस के हो त्योमा जानुभन्दा पनि तपाईँको नाच गाना मात्र जाने यस्ता कुराहरू हजुर होइन भने होलीको त आफ्नो महिमा छ, यसको पौराणिक महिमा छ।
नाचगान यसो उसो झामझुम होइन, चमक धमक,
फेरि आज यो फागु पूर्णिमा होली यसको प्राकृतिक महिमा छ, किनकि यो अब तपाईँको चाहिँ ऊ सुरु भयो
वसन्त ऋतुमा
वसन्त ऋतु। अब पर्सि चैत 1 गते कहिले परेको छ होइन, यानि कि त्यो चैत वैशाख भनेको त्यो माधव घिमिरेको भाषामा के अरे, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरो। अघि नै मैले भने नेपाल त कस्तो छ भन्दा चाहिँ तपाईँको नेपाल अघि नै मैले भने वैदिक झन्डा भएको नेपाल, वैदिक विधा भएको नेपाल, वैदिक चाडपर्व भएको नेपाल भने जस्तै 6-6 वटा ऋतु भएको नेपाल
वाह क्या भन्दिनु, वाह, छवटा ऋतु होइन, संसारमा अन्त दुईटा ऋतुभन्दा सामान्यतया विश्वमा भेटिँदैन होइन।
भए त 6वटा ऋतु, कतै दुईटा छ, कतै तिनवटा छ, बढी भए 4वटा छ। Nepal is the only country with 6 seasons होइन। भनिसके 6-6वटा ऋतु भएको अनि हरेक दुई दुई महिना परिवर्तन।
हरेक दुई दुई महिनामा यहाँ मौसम परिवर्तन हुन्छ होइन?
त्यही भएर चाहिँ अहिले तपाईँको चाहिँ अब चैतबाट तपाईँको चैत वैशाख, अब आजभोलि ठिक छ क्लाइमेट चेन्जले गर्दा अलिकति अगाडि पर्ला पछाडि पर्ला, त्यसका दोषी त हामी हो नि, त्यसका दोषी त हामी हो।
होइन, प्रकृतिलाई धेरै दोहन गरियो, त्यसकारण प्रकृति रिसाएको भन्ने ढङ्गले बुझ्दा पनि भयो नि होइन?
शोषण, प्रकृतिलाई दोहन गर्नुपर्नेमा हामीले शोषण गऱ्यौँ, त्यही भएर प्रकृतिको त्यो whole system is slightly damage होइन भने हाम्रो त दुई दुई महिनाको हिसाबले अब चैत वैशाख बसन्त हो। बसन्तलाई लेखनाथ पौडेलको भाषामा, कवि शिरोमणिको भाषामा के हो त यो भनेको तपाईँको चाहिँ ऋतुराजा बसन्त हो, ऋतुहरूको राजा। अनि श्रीमद् भगवद् गीताको भाषामा ऋतुनाम कुसुमाकरः, म ऋतुहरूमा म कुसुमाकर हुँ, यानि कि बसन्त हुँ।
यो वसन्त ऋतु भने कुसुमाकर,
अब यानि कि अब बसन्त ऋतुको स्वागत। अब दीपकजी तपाईँले बसन्त ऋतुको स्वागत कसरी गर्नुहुन्छ? तपाईँ पनि बासन्ती भावले
बासन्ती भावले होइन।
होइन। बसन्त ऋतुमा चारैतिर अनेकौँ, अघि मैले सर्वरङ्गी भने नि, अनेकौँ प्रकारका फुलहरू, अनेकौँ प्रकारका रङ्गी बिरङ्गी कुराहरू चारैतिर तपाईँका
अब हरियाली मुनाहरू एकदम चाहिँ होइन पलाउन थाले होइन। चराहरू पनि वसन्त ऋतुमा सबैभन्दा धेरै तिरबिर गर्छन् होइन।
अनेक प्रकारका पल्लवित भएका छन्, पुष्पित भएका छन्। त्यो एउटा उत्सव छ, उन्माद छ, सौन्दर्य छ। Now is the time तपाईँ पनि आफूलाई सर्वरङ्गी बनाउनुहोस्। तपाईँ पनि पुरा जसरी प्रकृति रङ्गिन छ तपाईँ पनि रङ्गिन बन्नुहोस् है।
आजबाट हरेक मान्छेहरूले आफूलाई सर्वरङ्गी बनाउने प्रण गर्नु होइन।
प्रण गर्नु पर्यो।
त्यसपछि परिस्थिति अनुसार चल्न सक्यो।
प्रकृति रङ्गिन छ।
सर्वरङ्गी भनेको परिस्थिति अनुसार चल्न सिक्नु पर्यो होइन।
दुईटा कुरा, प्रकृति रङ्गिन छ नम्बर 1, तपाईँ पनि रङ्गिन बन्नुहोस् र याद राख्नुहोस् तपाईँ पद होइन, तपाईँ प्रतिष्ठा होइन।
नम्बर
पद भनेको प्रतिष्ठा भनेको it's all adopted, आउने जाने for some time, but you are प्रकृति, तपाईँ पनि प्रकृति हो।
आउने जाने, उदाउने अस्ताउने होइन। भनेपछि म चाहिँ स्थिर म हो नि चाहिँ होइन, म चाहिँ हुँ होइन। तर मेरो अब म भोलि अहिले तपाईँसँग वार्ता गरिरहेको छु, म यो पत्रकारिता पेसा भोलि नहुन पनि सक्छु नि त होइन, मेरो चाहिँ होइन।
दीपकजी एक कुरा बुझे पुग्छ, यो पद, यो प्रतिष्ठा, यो शान मान, यो केही क्षणको खेल हो, तर तपाईँ अन्त्यमा गएर प्रकृति हो।
हजुर।
तपाईँ प्रकृतिमय बन्नुहोस्,
किनभने बिलाउने त प्रकृतिमा गएर हो नि होइन।
सारा रङलाई
हाम्रो पूर्वीय सभ्यतामा कि चाहिँ समाधिस्थ गर्छन् होइन, खाल्डो खनेर प्रकृतिमै राख्ने भए, कि आगो लगाएर ध्वनिमा शरीर उड्छ होइन त।
प्रकृति हो। त्यही भएर यसैमा अर्को पनि कुरा छ, यसैमा अर्को पनि कुरा छ दीपकजी, तपाईँ प्रकृतिमय बन्नुहोस् भन्नुको अर्थ हो तपाईँ चाहिँ रङ्गीन बन्नुहोस्, बेरङ्गी नबन्नुहोस्, खुला सृजनशील हुनुहोस्, उत्साह, उत्सव।
सृजनशील हुनुहोस् होइन, चेतनशील हुनुहोस् होइन।
आजभोलि डिप्रेसन भन्छन्, म अस्ति मात्र 2 दिन मात्र फर्केको अस्ट्रेलियाबाट, डिप्रेसन छ, फ्रस्ट्रेसन छ, नकमाएका मान्छेलाई त चलो केही खाना पाएन डिप्रेसन भयो, श्रीमतीको लागि, श्रीमानको लागि, बुवाको लागि उपचार पुगेन, फ्रस्ट्रेसन भयो, छोरालाई छोरीलाई राम्रो स्कुलमा अथवा कतै पढाउन सकेन, के भयो, डिप्रेसन भयो, हस्पिटल लगाए बेला कुनै दुर्घटना घट्यो, के भयो कसो भयो, त्यो कहिलेकाहीँ that is accepted, that is accepted भन्नु पऱ्यो होइन।
हुन सक्छ होइन, लेखेको हुन्छ। तर सम्पूर्ण चिज छ तर पनि सन्तुष्ट छैन।
अब तर त सम्पन्न मुलुकमा अब
किन यो मान्छेहरूलाई किन यस
मलाई नसोध कहाँ, किनकि जीवन रङ्गिन भएन। They couldn't take it positively, wisely.
उसले पद, पैसा र प्रतिष्ठा, मैले तिनवटा पीमा जोडेर भने, पद, पैसा र प्रतिष्ठाले मान्छेलाई बर्बादीतर्फ लगिराखेको छ।
बरोबर, पद, पैसा, प्रतिष्ठा र त्यसैमा आजभोलि टिकटक भन्छन्, के भन्छन्, कसो भन्छन्, बेडरुममा गरिने दृश्यलाई बाहिर देखाउँछन्, प्रदर्शन, नक्कली कुरा, नक्कली कुरा।
प्रदर्शन पनि भनौँ, पद, प्रतिष्ठा, पैसा, अब प्रदर्शन, आजबाट प्रदर्शन पनि थप्ने होइन। ल भनेपछि मान्छेलाई अहिले
त्यही भएर तपाईँ स्वस्थ बन्नु, सरल बन्नु, जे छ त्यसमा तपाईँ रम्नुहोस्। भगवान्ले तपाईँलाई सबै कुरा दिएकै छन्। झन् त्यसमा पनि तपाईँ नेपाली मान्छे, तपाईँसँग दसैँ छ, तिहार छ, लोसार छ, छठ छ, माघी छ, तिज छ, सोमबार छ, मङ्गलबार छ, every day is a new day.
आज होली छ होइन,
आज यस्तो सुन्दर होली छ, रम्नुहोस्, सरल बन्नुहोस्।
अब चैते रामनवमी चैते दसैँ आउँदैछ, न्यु इयर आउँदैछ, नेपालीलाई त चाडबाड यो मनोरञ्जन गर्ने कुनै खाँचै छैन।
उल्ला यो त हाम्रो आउँदैछ हो, यही हो हाम्रो इन्टरनेसनल के अरे तपाईँको चाहिँ फेस्टिभल भनेको हाम्रो यही हो।
पुँजी,
हाम्रो भ्यालेन्टाइन भनेको पनि यही हो, वुमेन्स डे भनेको पनि यही हो, ह्युमन डे भनेको पनि यही हो।
सम्पत्ति,
यो आजभोलि ह्युमन राइट्स भन्दै त्यो मान्छेको पैसा खाँदै हिँड्छन् नि, मान्छेलाई टुप्पी काट्दै हिँड्छन् नि, यो ह्युमन राइट्सवाला कसैले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, राम्रोसँग सुन्नुलाई हुन त ह्युमन राइट्सको यो बजेट काटिदियो अरे भन्छन् उसले होइन, के अरे त्यो ट्रम्पले होइन, कता कता काटिदियो, खेल गर्नेहरूको खेल बन्द हुन लाग्छ अरे भन्ने सुनेको छु होइन।
युएसआइडीले
यो त कस्तो भने कि रामको पूजा गर्ने कहाँ? राम मन्दिरमा गएर। कृष्णको पूजा कहाँ?
कृष्ण मन्दिरमा,
कृष्ण मन्दिरमा। एक्जाम्पल, बुद्धको पूजा कहाँ? बुद्ध मन्दिरमा।
बुद्ध, छ
हुन त जहाँ पनि छ, तर पनि पशुपतिनाथको पूजा कहाँ? हाम्रो पशुपतिनाथ मन्दिरमा, फर एक्जाम्पल।
मन्दिरमा,
तर मान्छेको पूजा कहाँ गर्ने?
मान्छेको पूजा कहाँ गर्ने यो कुरा मलाई मनमा
मान्छेको पूजा आज सडकमा गर्ने, चौतारीमा गर्ने होइन। कुरा बुझ्नुभयो? होली मान्छेको पूजा रामको पूजा जत्तिकै, कृष्णको पूजा जस्तै, बुद्धको पूजा जस्तै, गोरखको पूजा जस्तै, सीताको, कालीको, दुर्गाको, ताराको, गणेशको पूजा जत्तिकै उत्तिकै महत्त्वपूर्ण हो।
हरेक मान्छेहरूको पूजा।
चौतारीमा हरेक मान्छे बाहुन भन्न पाइँदैन, नेवार भन्न पाइँदैन, गुरुङ मगर सतार भन्न पाइँदैन होइन, त्यो छुवाछुत गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, जातीय सामाजिक लैङ्गिक, no any kind of discrimination. मान्छेको पूजा गर्नुहोस्, भगवानको पूजा गर्न थोरै टिका लाउनुहुन्छ, मान्छेको मुखभरि टिका लगाइदिनुहोस्। आज चौतारीमा भगवानलाई मन्दिरमा गए बेला त्यो भगवान शिवलाई जलधारा शिवप्रिया, भगवान गणेशलाई दुग्धधारा होइन चढाउनुहोस् तपाईँले। हो, आज पुरा मान्छेलाई बाल्टीका बाल्टी खनाइदिनुहोस्। एक्जाम्पल दिएको मैले।
ए अच्छा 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 अच्छा, भनेपछि सबै पखाल्ने चिज पनि रहेछ नि त होइन आज चाहिँ होइन।
यो होली आज होली भनेको मान्छेले मान्छेलाई स्वीकार्ने, मान्छेले मान्छेलाई त्यो होलीमा ओहो मान्छेलाई अब हामी त आजभोलि अलिकति विकृत गर्छौँ, जे पायो त्यो रङ हालिदिन्छौँ, जे पायो त्यो कुरा मिक्स गरिदिन्छौँ होइन।
मान्छेले मान्छेलाई सम्मान गर्ने।
त्यो गर्दै जाँदा सबैलाई प्रणाम गर्न चाहन्छु, यस्तो नगर्नुहोस्, होलीलाई बदनाम नगर्नुहोस् होइन भने त आज बिहान सबभन्दा पहिले घरमा मान्यजनसँग टिका लगाउनुहोस् होइन। म अब अहिले गइसकेपछि कोटेश्वर शान्ति सेवा आश्रममा त बिहानै म यतापट्टि आएँ होइन, म जोगी मान्छे होइन, तर मेरा जोगी भन्नाले मेरो घर गृहस्थी छैन, तर मेरो भतिजो बस्छ होइन, बच्चा बच्चीहरू छन् भतिजाका होइन। अब उनलाई म आशीर्वाद दिन्छु।
तपाईँ गृहस्थाश्रममा प्रवेश गर्नुभएको मान्छे होइन, होइन जोगी होइन?
म गृहस्थ होइन, म जोगी मान्छे, म चाहिँ नाथ परम्पराको जोगी, पुरा जीवन समाजको लागि सेवाको लागि मैले त्याग गरेको छु। अब त्यो बच्चा बच्ची आउँछन्, मसँग टिका लगाउँछन्, मैले उनलाई आशीर्वाद दिन्छु होइन, मिठो खानेकुरा केही होला, आशीर्वाद होला। अनि बल्ल उसले अब अरूसँग टिका लिने दिने, आज सानो को हो, ठुलो को हो, जाति के हो, समुदाय के हो, सम्प्रदाय के हो, हिमाल पहाड तराई पूर्व पश्चिम, no any kind of barriers.
अब म आज यो मान्छे आज पूजा गर्ने, अब म आएँ, अब म एउटा
मान्छे पूजा गर्ने, मानवभन्दा ठुलो कुरा कोही छैन दीपकजी,
मानवभन्दा ठुलो छैन, म आजबाट मानवको पूजा गर्न सिकौँ।
मानवको पूजा गर्न।
त्यही आज यो एउटा सन्देश हामी यहाँबाट यो दिँदैछौँ।
मान्छे बन्ने मान्छे पुज्ने कहिले हामी सिक्छौँ, देवी पुज्छौँ देउता पुज्छौँ, सधैँ सबै पुज्छौँ। मान्छे बन्ने मान्छे पुज्ने कहिले हामी सिक्छौँ। उत्तर चाहिँ आज होलीमा।
ल होइन, बडा चाहिँ सृजनशील र एकदम आध्यात्मिक ढङ्गले भनिदिनु भयो।